दैनिक आपूर्तिका सामान पनि आपूर्ति गर्ने असहज परिस्थिति हुँदाहुँदै हामीलाई कुनै रहर छैन। तपाईँ उद्योग व्यापारी साथीहरूलाई आग्रह गर्न गइरहेको अवस्थामा यहाँलाई के आग्रह गर्न चाहन्छु भने जनताले चुनेका जनप्रतिनिधि र जनताप्रति जवाफदेही भएन भने त्यो ठाउँमा बसोबास गर्ने तमाम दाजुभाइ तथा दिदीबहिनी र जनता जनार्दनले दुःख पाउँछ। यो दुःखको पीडालाई आज पञ्चपुरीवासी युवा तन्नेरी साथीभाइहरूको आग्रह अनुरोधमा अब यो केही न केही गर्नुपर्छ। सुशासन र शान्ति, स्थायी र समृद्धिको हामीले परिकल्पना गरेका हौँ। तर यो परिकल्पना गरिरहँदा आज मुलुकमा 46 सालदेखि अहिले वर्तमानसम्म अवस्था आइपुग्दाखेरि मुलुकको प्रजातान्त्रिक प्रणाली, राज्य व्यवस्था, आज सबै राज्य व्यवस्थाको अभ्यास र सुशासन अनुभूति गरिरहँदा आज यो क्षेत्र राज्यको दृष्टिबाट अत्यन्तै पिछडिएको र हेपिएको अन्यायमा पारिएको क्षेत्र भएका कारण एउटा यातायात व्यवसायीले जबसम्म बाटो बन्दैन तबसम्म हामी हाम्रा गाडीहरू हाल्दैनौँ, चलाउँदैनौँ भनेर आज धेरै दिनदेखि सुर्खेत कर्णाली प्रदेशबाट सञ्चालित सबै यातायातहरूले बाटो बन्दका कारण गाडी चलाएका छैनन्। आदरणीय बाबेश्वरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, जुन कुरा नागरिक स्तरबाट माग आउनु पर्थ्यो, जुन कुरा जनताबाट माग आउनु पर्थ्यो, जुन कुराको आन्दोलन जनताले गर्नु पर्थ्यो, त्यो आन्दोलनमा पश्चिमका जनताको एकबद्धता नभएको देख्दा हामीले यातायात व्यवसायीले धिक्कार छ तपाईँहरूलाई। पश्चिममा बस्ने नेता होस्, व्यापारी होस्, उद्योगी होस्, यत्रो आन्दोलन गरिरहँदा पनि हामीले गरेका आन्दोलनमा तपाईँले साथ नदिएका कारण आज त्यहाँका जनतालाई जति दुःख र पीड भए पनि जनताको आवाज बोल्ने कोही नेता रहन्छ भन्ने खालको हामीलाई गुनासो आयो। त्यो गुनासोलाई हामीले हृदयदेखि नै मनन गर्यौँ। अब हामीलाई यो कुरा सही छैन, हामी यो आवाजलाई उठाउनका लागि नागरिक स्तरबाट आजकादेखि पहल गर्छौँ भनेर हामीले यातायात व्यवसायीसँग भन्यौँ। त्यसो भए आन्दोलनको प्रक्रिया अगाडि बढ्नुहोस्। हामी यहाँको तपाईँहरूको माग सम्बोधन नहुने बेलासम्म हामी यो क्षेत्रमा, यो बाटोमा यातायात हाल्दैनौँ, सवारी साधन चलाउँदैनौँ भनिरहेको बेला आज यहाँका पञ्चपुरीवासी व्यापारी साथीलाई आग्रह गर्न चाहन्छु, यो आन्दोलनको एउटा टायर साङ्केतिक शान्तिपूर्ण आन्दोलनको सुरुवात हुँदा पनि बन्द गरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। तपाईँहरू आफ्नो पसल आज एक दिन, दुई दिन, तिन दिन, चार दिन हामीले योभन्दा अगाडि मदन मल्ल राजमार्गको बारेमा 7-7 दिनसम्म आन्दोलन गर्दा यस्तो अभूतपूर्व सहयोग गर्ने पञ्चपुरीवासी व्यापारी साथीहरूले सहयोग गरिराख्नु भएको थियो। आज यो बाटो अब बजेटको अभाव छैन, कार्यान्वयनको कुरामा छिटोभन्दा छिटो यो बाटो निर्माण गर्ने काम ठेकदार होस्, सम्बन्धित ठेकदार होस्, राज्य पक्ष होस्, छिटो गर्नुपर्छ भन्ने प्रेसर दिनका लागि हामीले यो बन्दको आह्वान गरेका हौँ। तपाईँलाई विनम्रतापूर्वक अनुरोध छ, बाबेश्वरवासी व्यापारी दाजुभाइ तथा दिदीबहिनीहरूले इमान्दारपूर्वक आफ्नो पसल बन्द गरी यो आन्दोलनलाई सहयोग गर्न अनुरोध र आग्रह गर्न चाहन्छु। र अन्तिममा यो आन्दोलनलाई निर्णायक रूपमा नपुर्याउने बेलासम्म हामीले यहाँको साथ र सहयोगबाट अगाडि बढ्ने र अगाडि हिँड्ने र यो दिएको साथ र सहयोगलाई कहीँ कतै धोका नदिकन गन्तव्यमा पुर्याउनको लागि हामी प्रतिबद्ध छौँ भन्ने खालको अनुरोध गर्दै म विनम्रतापूर्वक अहिले यही मञ्चबाट हेरिरहँदा तपाईँका पसल सबै बन्द भएको देख्न चाहन्छु। आग्रह छ, अनुरोध छ, यो बन्द गरिदिएपछि राज्यलाई र तिनै तहको सरकारलाई प्रेसर निर्माण भएर चाँडो विकास काममा, बाटो निर्माण गर्ने काममा सुचारू हुने र हाम्रो दैनिक जीवन पनि सहज हुने कुरा जानकारी गर्दै पुनः तपाईँहरूसँग जोडेर फेरि पसलमा आएर अनुरोध गर्दा फेरि नराम्रो हुन सक्छ। तपाईँ हाम्रा बिचका सामाजिक सम्बन्ध छन्, नाता छन्, गोता छन्, सबै हामी दाजुभाइ एउटै साझा फुलबारीमा बसिरहेका दाजुभाइ दिदीबहिनीहरूले पसल बन्द गरी यो आन्दोलनलाई सहयोग गरिदिनुको लागि म विनम्रपूर्वक अनुरोध गर्छु। हस्, धन्यवाद, नमस्कार।
नै सबैले हेरेका छन्, बन्द गर्ने भए गर्ने।
गाडीवाला
गाडीवाला त्यति गाडी हाल्यो न, गाडी पनि
हो होइन होइन कहाँ हो?
के अस्ति गाडी रोकेपछि यहाँ हामीले आन्दोलन गरेर फेरि अहिले गाडी हाम्रो आदेशले छुट्याएको गाडी
ए माथि लागेछ तारमा।
गाडी तोडफोड हुन्छ, अरू केही हुन्न। जाऊ जाऊ।
तार हेर्न भाइ, तार
कहाँको तार हो हेऱ्यो?
केही हुने छैन त्यो। हाम्रो बाटो सरर गाडी बढी चोरबाट बाबिया चोर पुग्नुपर्छ, अरू थाहा छैन। 6 लाखले त्यो ल्याएर हाल न,
अरू खोइ
अरू चाहियो होइन?
त्यो ल्याउन नि, पछि ल्याउँला बरु।
त्यो लिएर आउनु।
त्यो ल्याएर पछि राखिदिउँला कि अर्को। 6 लाख 7 लाख रुपियाँ ल्याएर त्यो यातायात व्यवसायी सङ्घबाट के हुन्न?
पसल बन्द गर्न
आगो लाउनु पर्यो पहिलो कुरो।
भाषण गर्दै गर्छन् क्या। पैसा कति हो? ठुलै अर्कोवाला छैन, सानोवाला। ल ल निकाल।
ल भाइ
ए यहाँ अगाडि नबस्नु न। ओ पुरान हिमाल।
।